आउँदा आउँदा यहाँनिर चाहिँ यत्रो सर्प मरेको रहेछ। मेरो बुहारीको भेट भएको धेरै पछि, मेरो बुहारी, मेरो छोरी। आमा सुँगुर त। मेरो भ्लग फेरि यस्तो हुन्छ कि साथीहरू, जहिले हस्पिटल जाऊ आऊ जाऊ आऊ। हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला साथीहरू। आमा सुँगुर त। आशा छ सबैजना सन्चै राम्रै हुनुहुन्छ होला साथीहरू। फेरि आज मेरो भ्लग डे सुरु भइसकेको छ। अब प्राय म त भ्लग नबोला नि छोरो, डिस्टर्ब नगर न। अनि मेरो भ्लग डे सुरु भइसकेको छ साथीहरू। भ्लग डे फेरि मेरो भ्लग फेरि गाडी डिस्टर्ब गर्यो। मेरो भ्लग फेरि यस्तो हुन्छ कि साथीहरू, जहिले हस्पिटल जाऊ आऊ जाऊ आऊ, आमै भन्ने लोटेन, जाऊ आऊ यस्तै भइरहेको हुन्छ। अनि इन्डियामा चाहिँ हामी बसेको ठाउँतिर चाहिँ साथीहरू पानी आएर यस्तो भएको छ, हेर्नु न, पुरै पानी भरिएर एकदम चलबल चलबल छ। अनि हामी आँप चोरेको ठाउँ है साथीहरू, त्यो चाहिँ अस्ति अस्ति हामीले आँप चोरेको। अनि फेरि आज पनि भान्जीलाई हस्पिटल लिएर जानुपर्ने भएर हिँडेको छौँ। छिटो हिँडौँ न, के हो? अनि छिटो आमको टाइम भयो। अनि त्यसपछि म चाहिँ आज एक्लै भएँ यताबाट जाने, प्रायः यहाँबाट त एक्लै जान्थेँ, अब बिचबाट अब भान्जीसँग भेट भएर जान्थेँ। उहाँहरू चाहिँ आज अलि हस्पिटलको नजिक भएको कारणले फेरि म पनि आइदिनु पऱ्यो भनेर यताबाट फेरि मैले साथी लिएर जाँदैछु गुमालाई। अनि हाम्रो चक्र ग्याङहरू हेर्नु न, उहाँ डर कर केही पनि छैन, त्यसतिर गाडी आएको हिँड्ने आएको सय सय बिच है बाक। यहीँ एकदमै टाइम भइसक्यो साथीहरू, एकदमै सास फेर्न नि गाह्रो भयो, एकदम हतार हतार हिँडेको भएर। अर्को छोरीलाई रुवाउँदै हिँडेको छु, सानीलाई, सिरियान्सीलाई, सिरियालाई मात्रै लिएर हिँडेँ। अनि पानी आएर बाटोमा छिप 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 कस्तो घिन लाग्दछ, अनि घिन लाग्ने कि सिक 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 हुने। ए बाबा, के हो र छोरो, यिनलाई पनि दुःख भएछ। ओके साथीहरू, हामी चाहिँ अब साथीहरू आउँदा आउँदा यहाँनिर चाहिँ यत्रो सर्प मरेको रहेछ। हजुर। ल साथीहरू, हामी चाहिँ बसबाट झरेर पनि फेरि अटो बुक गरेर अटोमा हिँडेको छौँ। हामी ठ्याक्क कहाँनिर आयौँ भन्दा हामी चाहिँ पहिला बसेको ठाउँ हो यो चाहिँ, यो एरिया चाहिँ। अनि पहिला यहाँनिर कम्पनी, हाम्रो बुढाहरूको कम्पनी चाहिँ यहाँनिर थियो, वाइजे कम्पनी। हामी यहाँबाट सरेर चाहिँ हामी उता गएको। तपाईँहरूलाई म ठ्याक्क देखाउँछु है कहाँनिर थियो भनेर। अनि मेरो बुढालाई पनि देखाउनु पर्ने छ कि यहाँनिर मेरो बुढाको ओल्ड कम्पनी यस्तो भएको रहेछ भनेर। ठ्याक्कै कता हो, गइ त सकेन। यो हो मेरो बुढाको पुरानो कम्पनी साथीहरू। ठ्याक्कै यहाँ, यता पछाडि गयो नि त्यही हो त। मेरो बुढाको पुरानो कम्पनी देखिहाल्नु भयो। अब चाहिँ म पहिला बसेको मेरो रुम साइड कतापट्टि थियो भनेर देखाउँछु। सङ्गीता हामी यता हिँडेको हिँडेको गर्दै दोकान यति नजिक नजिक थिए। अनि हाम्रो नेपाली भैयाहरू पनि हुनुहुँदो रहेछ। हेलो भैयाहरू, देखाउँछु तपाईँहरूलाई मेरो रुम कस्तो थियो पहिला यतातिर। मतलब उताभन्दा पसला सबै कुराको व्यवस्था चाहिँ हामीलाई यतै नै थियो। पसलहरू नजिक नजिक थियो। यहाँनिर काममा गएको यो भित्रपट्टि म जान्थेँ, सङ्गीता म के काममा यस्तै प्लास्टिक बिक्री गर्ने भित्र हो क्या। अनि यो रोड चाहिँ हामी सुरुमा आउँदा बनाउनु लाग्यो, बल्ल कम्प्लिट भएछ। यस्तो बजार भएको छ यहाँनिर त, अन्त पार्लर पनि रहेछ त्यता। ल साथीहरू, हामी चाहिँ हस्पिटलमा आइसकियो। दिदीसँग नि भेट भइसक्यो साथीहरू। अनि आएर भान्जी दिदी वेट गर्नुभएको रहेछ। आएर ओपीमा आएर ओपी सोपी।
मेरो बुहारीको भेट भएको धेरै पछि, मेरो बुहारी, मेरो छोरी। एकदम खुसी छु, धेरै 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 खुसी छु म। मान्छेलाई मेरो बुहारीले मसित बोल्दैन।
बोल्दैन, हेर्नु न फेरि यहाँ।
बोल्दैन मसित।
अनि त्यसपछि हाम्रो दिदी र भान्जी चाहिँ ठ्याक्क दुई बहिनी जस्तो देखिनुहुन्छ, आमा छोरी जस्तै देखिनुहुन्न। अनि त्यसपछि ओपीमा काम सकाएर बसेको छौँ साथीहरू। अब चाहिँ भित्र डक्टरसँग भोलि बिहान फेरि पछिको कुरा क्या। यसतिर हस्पिटल आएको पुरै मलाई भ्लग खिचेर हाल्यो नि। भोलि बिहान तपाईँको बजारमा ठुलो भएपछि देखाउनु होला, यसतिर गयो माइजूलाई बोलाइ बोलाइ भनेर होइन, याद हुन्छ। म त्यति बेला आउँदाखेरि खिचेँ, अहिले हेर्न हुन्थ्यो, त्यति बेला खिचेन, पछि पछि खिच्छु। त्यही साथीहरू। दिदीको हजुर हजुर।
सुनिहाल्नुभयो साथीहरू, हामी सब एकछिनमा काम सकेर बाहिर निस्किन्छौँ, सो हेर्दै गर्नु होला। ल साथीहरू, अहिले चाहिँ म रुममा आइसकेँ। बिहान 9 बजे भन्दा नि 9, 9:30मा निस्केको मान्छे ठ्याक्कै 6 बज्दा रुममा आइपुगेँ साथीहरू। अनि अब यसो ढाड सोझाउनु पऱ्यो भन्नेमा छु। अनि भिडियो चाहिँ अब भिडियो पनि इन्ड गरौँ भन्ने भयो र है। अनि त्यसपछि धेरै टाइम यहाँबाट एक त यहीँबाट जाँदा ढिलो भएको थियो, अनि पुरा यताउता गर्दा के गर्दा के गर्दा झन् टाइम भयो। अनि त्यस्तै भयो, फेरि दाईहरू त्यहाँ भेट्न आउनुभएको भान्जीलाई, अनि त्यत्तिकै त्यतै बाटोमै बस्यो एकछिन। सो त्यही अब धेरै भन्नु केही छैन साथीहरूको। जो जति पनि नयाँ हुनुहुन्छ अनि मलाई मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहुनेछ भन्ने एकदमै आशावादी छु म। र भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनुहोला र मेरो भिडियो सुरुदेखि लास्टसम्म नकाटेर हेरिदिनु होला भन्न चाहन्छु साथीहरू। आजलाई यति नै, भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा। सबैजनालाई बाई बाई।